श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। वन्दे वेदान्तकर्पूरचामीकरकरण्डकं रामानुजार्यमार्याणां चूडामणिमहर्निशम्। श्रीमते रामानुजाय नमः। समस्त दर्शकवृन्दहरूमा हार्दिक नमस्कार। भगवद्गीताको दोस्रो अध्यायको 53औं श्लोकमा हामी आइपुगेका छौँ। यो अहिलेसम्म भगवानले दोस्रो अध्यायमा आत्माको नित्यतालाई अनेक प्रकारले बताउनु भयो, युक्तिहरू दिनुभयो। त्यसमा देह र आत्मामा के के भेद हुन सक्छन् ती बताउनु भयो भगवानले। त्यसपछि कर्मयोग भनेको के हो, कर्मयोगमा किन प्रवृत्त हुनुपर्छ, त्यो आत्मालाई देख्न सक्ने साक्षात्कार गर्ने साधनको रूपमा कर्मयोगको उपदेश गर्नुभयो। कर्मयोग भनेको के हो, कर्मयोग कसरी बन्दछ, बुद्धियोगपूर्वक अनुष्ठान गरिएको कर्म नै कर्मयोग बन्दछ भनेर देखाउनु भयो भगवानले। बुद्धियोगको महत्त्वलाई अनेक प्रकारले बुझाउनु भयो र बुद्धियोगको प्राप्ति कसरी हुन्छ भनेर पनि सिकाउनु भयो। अब यसपछि योगे त्विमां शृणु भनेर पूर्वमा जुन भगवानले भन्नुभएको थियो अर्जुनलाई, योगको बारेमा अब म तिमीलाई भन्दैछु सुन अर्जुन भनेर, अब त्यसको निरूपण गर्दै हुनुहुन्छ। यहाँ योग भनेर वास्तवमा भगवानले भन्न खोज्नुभएको आत्मसाक्षात्कार रूप ज्ञान योगलाई भन्न खोज्नुभएको, किनभने लक्ष्य नै बुद्धियोगको लक्ष्य असङ्ग भएर कर्मानुष्ठान गर्नु। त्यो कर्मयोग प्राप्तिको लक्ष्य के हो भन्दा ज्ञान योगको सिद्धि हो। ज्ञान योग भनेको के हो भन्दा परिशुद्ध आत्मस्वरूपको अवलोकन हो। अब त्यसैलाई भगवानले यो श्लोकमा 53औं श्लोकमा भन्दै हुनुहुन्छ। 53औं श्लोकमा गएर ज्ञान योगको प्रस्ताव आएको छ। श्लोक यस प्रकार छ: श्रुति विप्रतिपन्नाते यदा स्थास्यति निश्चला समाधौ अचला बुद्धिः तदा योगम अवाप्स्यसि। तैँले त्यो योगलाई प्राप्त गर्नेछस्। योग भनेको आत्मावलोकनलाई, आत्मसाक्षात्कारलाई तैँले प्राप्त गर्नेछस् भनेर ठुलो फललाई भगवानले यो श्लोकमा बताउँदै हुनुहुन्छ। आत्मावलोकन भन्दा ठुलो फल नै केही छैन। संसारको निवृत्ति यहीँबाट सुरु हुन्छ। योभन्दा पूर्व सबै संसार नै हो। हामीले जे गरेका कर्महरू सबै सांसारिक नै हुन्, गरेका प्रयत्नहरू सबै सांसारिक नै हो, ध्यान सबै सांसारिक नै हो, मनले गर्ने हो, बुद्धिले गर्ने हो, मन बुद्धि सबै सांसारिक नै हुन्। आत्मालाई अपरोक्ष रूपमा, प्रत्यक्ष रूपमा भनौँ, अपरोक्ष रूपमा देख्ने जुन प्रक्रिया, देख्ने जुन एउटा आत्मा साक्षात्कार भन्ने फल हो, त्यो फलको उपक्षेप, त्यो फलको परिचय प्रस्ताव भगवानले 53औं श्लोकमा दोस्रो अध्यायको गर्दै हुनुहुन्छ। तदा योगम अवाप्स्यसि भनेर यहाँ योग शब्दको अर्थ हो साक्षात्कार, आत्मसाक्षात्कार, आत्मावलोकन, आत्मासँगको योग। अब आत्मासँग योग भने दुईटा वस्तुको मात्र योग हुने हो वास्तवमा, तर युजिर समाधौ भन्ने संस्कृतको एउटा रुट वर्ड, मूल धातु छ। समाधि भन्ने अर्थमा पनि योग शब्द बन्दछ। समाधि भनेको के हो? समाधान हुनु। आफ्नो जति पनि असमाधानहरू छन्, समस्याहरू छन्, ती सबै हटेर जानुको नाम, त्यसैको नाम त समाधि हो। आफ्नै स्वरूपमा स्थित हुनुको नाम समाधि हो। त्यो समाधिको नाम पनि योग हो। तर जोडिन दुईटा वस्तु भएन, जोडिन आफूले आफैलाई देख्ने भन्ने सम्भव छैन। यहाँ योगलाई प्राप्त गर्छौ भने स्वरूपमा स्थित हुन्छौ, आत्मावलोकन गर्छौ भने अर्को एउटा आँखाले अरू वस्तुलाई देखे चाहिँ आत्मालाई देख्ने होइन। आत्माको परिशुद्ध स्वरूप, म फला हुँ, म पुरुष हुँ, म स्त्री हुँ, म यो देशको हुँ, म यो जातको हुँ, म अग्लो पुड्को छु भनेर देहलाई लिएर, आफ्नो भित्र भएको ज्ञानलाई लिएर, मनलाई लिएर, इन्द्रियलाई लिएर, मेरो आँखा तिखो छ, मेरो आँखा कमजोर छ, अनेक प्रकारले हामी आफूलाई चिनिरहेका छौँ। आफ्नो अस्मिता, आफ्नो पहिचान अनेक प्रकारले हामीले आफूमाथि थोपरिरहेका छौँ। एउटा मात्र पहिचान छैन हाम्रो, अनेक पहिचान छ। कहिले नेपाली बन्छौँ, कहिले मनुष्य बन्छौँ, कहिले यो ठाउँको यो जिल्लाको बन्छौँ, कहिले पुरुष बन्छौँ, कहिले पढेको बन्छौँ। यी सबै थोपरिएका आरोपित पहिचानहरूलाई हटाउँदै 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 बाँकीमा जुन परिशुद्ध रहन्छ, म रामश्याम होइन, म पुरुष स्त्री होइन भनेर अन्तिममा बाँकी रहने जुन तत्त्व हो, त्यो तत्त्वको प्रकाश हुन्छ। त्यसैको नाम आत्मावलोकन हो। त्यसलाई देख्ने होइन, बाहिरको चिजलाई देखे जस्तै आँखाले देखे जस्तै आत्मालाई आँखाले देख्ने पनि होइन। सुख दुःखलाई मनले अनुभव गरे जसरी आत्मालाई मनले अनुभव गर्ने पनि होइन। आत्मालाई मनले पक्रन सक्छ भन्ने कुरा छुट्टै, त्यो छँदैछ एकतिर। मनसा तु विशुद्धेन ग्राह्य भनेर आत्मालाई उपनिषदले भनेको भए तापनि आत्मा स्वरूप स्वतः नै स्फूर्त हुन्छ, अर्को वस्तुले आत्मस्वरूपलाई देख्ने होइन। त्यो भगवान यहाँ बताउँदै हुनुहुन्छ। कसरी हुन्छ? श्रुति विप्रतिपन्नाते, त्यो भगवानले तिनवटा कुरा बताउनु भयो। श्रुति र एउटा स्टेप यहाँ देखाउनु भयो यो श्लोकको प्रारम्भमा नै। श्रुति विप्रतिपन्नाते यदा स्थास्यति निश्चला समाधौ अचला बुद्धि, निश्चला अचला बुद्धि, निश्चल अचल बुद्धि भनेर भगवानले भन्दै हुनुहुन्छ। पहिलो श्रवण श्रुति, त्यसपछि बुद्धि अचल बुद्धि, व्यवसायात्मिका बुद्धि, त्यसपछि योगको प्राप्ति। तिनवटा स्टेप भगवानले देखाउनु भएको छ। त्यसैलाई योगीहरूले, ज्ञानीहरूले, आचार्यहरूले कसरी बताउनु भएको छ? कर्मयोग, त्यसपछि ज्ञाननिष्ठा, ज्ञाननिष्ठापछि आत्मावलोकन। यो तिनवटा क्रम हो। भगवानले त्यो क्रमलाई यो श्लोकमा देखाउनु भएको छ। श्रुति विप्रतिपन्ना बुद्धि, जब श्रुति, श्रुति भनेको श्रवण, आचार्यको मुखबाट शास्त्रको श्रवण गरेर, श्रुतिद्वारा भने शास्त्र श्रवणद्वारा, आचार्यकै मुखबाट शास्त्र श्रवणद्वारा विप्रतिपन्ना विशेष रूपले, प्रतिपन्ना बुझाइलाई लिएको, विशेष रूपले तत्त्वलाई बुझेको, तत्त्वलाई ग्रहण गरेको बुद्धि, विशेष रूपले ग्रहण गरेको। विशेष रूपले ग्रहण भनेको के हो? स्वरूपको ग्रहणलाई नै यहाँ भगवान ग्रहण भन्दै हुनुहुन्छ, आत्मस्वरूपको ग्रहण। स्वरूपको ग्रहण सामान्य रूपमा सबैलाई भएकै छ। म फला हुँ, म यस्तो हुँ, म त्यस्तो हुँ, म पढेको, म नपढेको, म धनी, म गरिब भन्ने अनेक उपाधिहरूलाई लिएर, अनेक आरोपित पहिचानहरूलाई लिएर आफ्नो स्वरूपलाई सबैले जानेका भए तापनि विशेष रूपले आफ्नो स्वरूपलाई जानेका छैन। विशेष रूपले जान्नु भनेको म सकल इतरभन्दा, देहभन्दा अलग हुँ, इन्द्रियभन्दा अलग हुँ, मनभन्दा अलग हुँ, बुद्धिभन्दा पनि अलग हुँ, सबैभन्दा म अलग, अत्यन्तै निरतिशय सूक्ष्म आत्मा भन्ने पदार्थ हुँ भनेर त्यो आत्मतत्त्वलाई देख्ने जुन बुद्धि हो, त्यो बुद्धिलाई प्राप्त गर्नु पर्यो, त्यो हुनु पर्यो। श्रुति विप्रतिपन्ना बुद्धि, आत्मविषया बुद्धि, स्वयं अचला। अचल भनेर के भन्दै हुनुहुन्छ भगवान? एक रूपा, एक रूप हुनु पर्यो त्यो बुद्धि। आत्मालाई बाहेक अन्यत्र त्यो बुद्धि फसेको हुनु भएन। एकरूपा बुद्धि, त्यो बुद्धि समाधौ भन्नुभएको छ भगवानले, समाधौ अचला बुद्धि। त्यो अचला बुद्धि कहाँ हुनु पर्यो? समाधि। समाधि भनेर केलाई भन्दै हुनुहुन्छ भगवान? योगाभ्यासका कारणले निर्मल भएको जो मन, त्यो मनलाई नै भगवानले समाधि भन्दै हुनुहुन्छ, असङ्ग कर्मानुष्ठानद्वारा। किनभने गुरुको मुखारविन्दबाट शास्त्रको श्रवण गरिसकेपछि, गुरुको वचनमा र शास्त्रको वचनमा विश्वास भइसकेपछि म यो शरीर होइन र यी कर्महरूद्वारा प्राप्त गर्ने क्षुद्र फल पनि मेरा लागि होइनन्, मैले कर्तव्य बुद्धिले यो कर्म गर्नुपर्छ भन्ने अठोट भइसकेपछि असङ्ग कर्मानुष्ठान उसले गर्दछ। त्यो असङ्ग कर्मानुष्ठानका कारणले उसको मन शुद्ध हुँदछ, कर्मयोगको कारणले उसको मन परिशुद्ध हुन्छ। त्यो मनमा जब बुद्धि निश्चल भएर अडिग भएर बस्दछ, बुद्धि व्यवसायात्मिका बुद्धि, एउटै आत्मालाई नै विषय गरेको कारणले अचल बुद्धि जब त्यो मनमा त्यो स्थिर हुन्छ, बुद्धि निश्चलत्वलाई मन बुद्धिले प्राप्त गर्दछ। एकछिनको लागि बुद्धि आत्माको तर्फ मुडेको छ, एकछिनपछि फेरि संसारतिर लाग्ने भन्ने हुन्छ। अभ्यासको प्रारम्भिक अवस्थामा अभ्यास हुँदै गएपछि जब त्यो बुद्धिले स्थैर्यलाई प्राप्त गर्दछ, तदा निश्चला भवति, निश्चला स्थास्यति, मनमा टिक्छ अरे त्यो बुद्धि, तदा योगम आत्मावलोकनम आप्स्यसि, तदा योगम अवाप्स्यसि, अनि तैँले आत्मावलोकन भन्ने महाफललाई प्राप्त गर्दछौ। यहाँ क्रम के भयो त? शास्त्रजन्य ज्ञान, शास्त्रबाट हुने जुन ज्ञान हो, गुरुको उपदेशद्वारा शास्त्रबाट हुने जुन ज्ञान हो, त्यो ज्ञानपूर्वक उसले ज्ञान मात्र भएर भएन, ज्ञानको अनुष्ठानमा पनि उत्रिनु पर्यो। त्यो ज्ञान बुझेर मात्र भएन, आचरणमा पनि आउनु पर्यो, कर्मयोग हुनु पर्यो। कर्मयोग भइसकेपछि उसले गरेको कर्ममा सङ्ग नभइसकेपछि उसलाई स्थितप्रज्ञता भन्ने ज्ञाननिष्ठा प्राप्त हुन्छ। त्यो स्थितप्रज्ञता भन्ने ज्ञाननिष्ठा भनेको समाधौ अचला बुद्धि, त्यही बुद्धि व्यवसायात्मिका बन्छ। त्यसपछि के हुन्छ? त्यो ज्ञाननिष्ठा रूपा स्थितप्रज्ञता, आत्मालाई अवलोकन गर्ने जुन अभ्यास हो, त्यो अभ्यासपछि उसले आत्माको साक्षात्कारलाई प्राप्त गर्दछ भनेर भगवानले यहाँ आत्मावलोकनको परिचय प्रस्ताव गर्नुभयो यो 53औं श्लोकमा। आज यही विश्राम गरौँ। श्रीमते रामानुजाय नमः।